सम्पूर्णमा फेरि पनि नमस्कार। हिजोहरूको जस्तै आज पनि यहाँहरूमाझ हामीले केही नयाँ प्रश्नहरू लिएर आइसकेका छौँ। परीक्षा पनि एकदमै नजिकिँदैछ, त्यसै गरी हामीले त्यही परीक्षामै आउने सम्भावित प्रश्नहरू यहाँहरूमाझ लिएर आइसकेका छौँ। भिडियो चाहिँ एकदम नकाटेरै हेर्नुहोला, किनकि सबै प्रश्नहरू महत्त्वपूर्ण छ हैन। त्यसैले अब परीक्षा नजिकै छ, राम्रोसँग दिनुहोला। र यो प्रश्नहरू हाम्रो चाहिँ एकदमै सम्भावित प्रश्नहरू छ है। त्यसै गरी अब प्रश्नतर्फ नै लागौँ। साथीहरू के गर्नुहुन्छ भन्दाखेरि अब एक हेर्ने काट्ने हैन, त्यस्तो नगर्नु, किन सबै प्रश्नहरू त्यति नै महत्त्वपूर्ण हुन्छ। अब जुन काटिन्छ फेरि त्यही क्वेसन आइदियो भने फेरि पछि पछुताउनुपर्छ हैन। त्यसैले टिकटक सिकटक यताउति हेर्नुभन्दा यो क्वेसनलाई राम्रोसँग हेरेर पढ्नु होला है। हाम्रो यो चाहिँ Siddhanath technical and research centre Surkhet मधेस प्रदेश वन रक्षक तयारीको दैनिक परीक्षाको प्रश्नहरू हो। हाम्रो प्रश्नहरू चाहिँ सुनिल सरले बनाउनु भएको हो हैन। त्यसै गरी अब प्रश्नतर्फै लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेश निजामती सेवा नियमावली अनुसार प्रदेश सरकारले सर्वोत्कृत प्रदेश निजामती पुरस्कारको राशि कति हुन्छ भने हैन। यो चाहिँ हाम्रो अप्सन कमा छ 50,000, अप्सन खमा छ 1 लाख, अप्सन गमा छ 2 लाख, अप्सन घमा छ 5 लाख। यसको सही एन्सर के हुन्छ होला? एकदमै तयार गरिराख्नु भएको साथीहरूले सायद आउँछ होला, गरिसक्नुभयो होला। यसको चाहिँ कमेन्ट गर्दै गर्नुहोला। यसको सही एन्सर चाहिँ अप्सन ग को हुन्छ, 2 लाख रुपियाँ हुन्छ है त साथीहरू। त्यसै गरी अब प्रश्न नम्बर 2 मा रहेको छ, सबैभन्दा बढी विनाशकारी वन डढेलो कुन हो भन्यो हैन। यो प्रश्न पहिला पनि मैले भिडियो मार्फत भनिसकेको छु। एकमा छ सतही डढेलो, अप्सन खमा छ धरातली डढेलो, अप्सन गमा छ क्षेत्र डढेलो, अप्सन घमा छ छत्र डढेलो है। यसको सही एन्सर के होला त साथीहरू? यसको सही एन्सर चाहिँ छत्र डढेलो। क्षेत्र डढेलो, धरातली डढेलो, सतही डढेलो। यो चाहिँ यदि भिडियो हेर्नुहुन्छ भने साथीहरूले यो तिनवटाको चाहिँ यस डेफिनेसन चाहिँ भन्नुहोला। क्षेत्र डढेलो कस्तो डढेलो हो, धरातली डढेलो कस्तो डढेलो हो, सतही डढेलो कस्तो डढेलो हो, यो चाहिँ कमेन्ट गर्नुहोला साथीहरू है एकदमै। अनि कतिको तपाईँहरूले हेर्नुहुन्छ भिडियोहरू होइन, कतिको आफूले नलेज गेन गरिराख्नु भएको त्यो चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, सालको बिउ कति दिनसम्म सजीव भाइबिलिटी रहन सक्छ भने सालको बिउ कति हुन्छ भन्दाखेरि अप्सन कमा रहेको छ करिब 30 दिन, अप्सन खमा रहेको छ करिब 365 दिन, अप्सन गमा रहेको छ करिब 7 दिन, अप्सन घमा रहेको छ करिब 45 दिन। सो सही एन्सर के होला साथीहरू? कमेन्ट गर्दै गर्नुहोला है। 3 को कति हुन्छ त्यो कमेन्ट गर्नुहोला। यसको चाहिँ कति हुन्छ भन्दाखेरि करिब 7 दिन हुन्छ है त साथीहरू। सालको बिउ चाहिँ 7 दिनसम्म जीवित रहन सक्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा कति पारिस्थितिकीय प्रणाली रहेका छन्? एकदमै इम्पोर्टेन्ट हो साथीहरू, मैले पहिला पनि भनिसकेको छु, त्यसैले प्रश्नहरू दोहोरिरहेका छन्। 100मा 100% यो प्रश्न आउँछ साथीहरू होइन, यो चाहिँ याद गर्नुहोला। यदि नेपालमा कति प्रकारका के नेपालमा कति इकोसिस्टम प्रणाली रहेका छन्, इकोसिस्टम भनेर पनि आउन सक्छ है, इकोसिस्टम र कहिलेकाहीँ इङ्ग्लिसमा सोधिन सक्छ, त्यो चाहिँ पारिस्थितिकी प्रणाली हो। अप्सन कमा रहेको छ 112, अप्सन खमा रहेको छ 118, अप्सन गमा रहेको छ 119 र अप्सन घमा रहेको छ 120। यसको सही आन्सर चाहिँ 118 हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रदेश लोकसेवा ऐन कहिले राजपत्रमा प्रकाशित भएको हो भनेर। यो प्रश्न पनि इम्पोर्टेन्ट नै छ साथीहरू होइन। लोकसेवाको चाहिँ यो राजपत्रको एउटा चाहिँ आइहाल्छ होइन, कहिले राजपत्रमा भएको कहिले भएको भनेर। अप्सन कमा रहेको छ 2076 साल 5/4, अप्सन खमा रहेको छ 2076 4/5, अप्सन गमा रहेको छ 2077 4/5, अप्सन घमा रहेको छ 2077 5/4। यो चाहिँ मधेस प्रदेश तयार गरिराख्नु भएको साथीहरूले जहाँसम्म लाग्छ गरिसक्नुहुन्छ होइन। यसको चाहिँ के होला भन्दाखेरि अप्सन क को है त साथीहरू, 2076 5 महिना 4 गते चाहिँ राजपत्रमा के भएको त प्रकाशित भएको हो। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, प्रदेश लोकसेवा ऐन अनुसार कुनै परीक्षार्थीले निजको उत्तर पुस्तिका वा फिर्ता गर्नुपर्ने भनी तोकेको प्रश्नपत्र लिई गएमा वा सार्वजनिक गरेको निजलाई कति वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लाग्न सक्नेछ भने, रोक लाग्ने छैन, रोक गर्न सक्नेछ हैन, कति बेलासम्म त्यसलाई दिन पाइने छैन भनेको हैन, रोक है। अब त्यसको चाहिँ अप्सन कमा छ 1 वर्ष, अप्सन खमा चाहिँ 2 वर्ष, अप्सन गमा छ 3 वर्ष र अप्सन घमा छ 5 वर्ष। यसको के होला त भन्दाखेरि अप्सन ग है त, 3 वर्षसम्म चाहिँ रोक लगाउन सक्नेछ, 3 वर्षसम्म है। अप्सन प्रश्न नम्बर 6 को अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नर्सरीमा एक ब्याटदेखि अर्को ब्याटसम्मको दूरी कति हुन्छ भन्यो हैन। अब चाहिँ अप्सन कमा छ 1 देखि 2 मिटर, खमा छ 10 मिटर, अप्सन गमा छ 50 देखि 60 मिटर, अप्सन घमा छ कुनै पनि होइन। यस्तो प्रश्नमा के गर्नुहुन्छ भन्दाखेरि सिधै नर्सरी ब्याटदेखिको हैन दूरी यस्तो देख्न बित्तिकै 1 देखि 2 मिटर लगाइदिनुहुन्छ, त्यो होइन है साथीहरू। के भने भन्दाखेरि नर्सरीमा एक ब्याटदेखि अर्को ब्याटसम्मको दूरी, दुईवटा ब्याट भयो, एउटा यता एउटा यता, एउटा राइट साइड एउटा लेफ्ट साइड, त्यो बिचको ग्याप जो हुन्छ नि हो त्यो हो साथीहरू है। यसको के हुन्छ भन्दाखेरि अप्सन ग को 50 देखि 60 सेन्टिमिटर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा मात्र पाइने प्रजाति काँडे भकुर के हो भन्यो हैन। काँडे भकुर के हो त? अप्सन कमा छ वनस्पति हैन, अब अप्सन वनस्पति हो खासमा है। अप्सन खमा छ ढुसी है, अप्सन गमा छ स्तनधारी, अप्सन घमा छ चरा। यसको के हुन्छ भन्दाखेरि यो नेपालमा मात्र पाइने काँडे भकुर भने एउटा प्रश्न अर्को पनि आयो है त साथीहरू। नेपालमा मात्र पाइने प्रजाति कुन हो भनेर पनि आइदिन सक्छ है, यो पनि ख्याल गर्नुहोला। नेपालमा मात्र पाइने प्रजाति कुन हो भन्यो भने के भन्ने त हामीले काँडे भकुर हैन। अब चाहिँ अब प्रश्नमै एउटा अर्को प्रश्न बनिसक्यो, अब फेरि अर्को प्रश्न छ, नेपालमा मात्र पाइने प्रजाति काँडे भकुर के हो त? वनस्पति हो कि ढुसी हो कि स्तनधारी हो कि चरा हो हैन? यो चाहिँ चरा हो है त साथीहरू, अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, वन ऐन 2076 अनुसार मुद्दा हेर्ने अधिकारीको व्यवस्था कुन दफामा गरिएको छ भने, मुद्दा हेर्ने अधिकारी कुन दफामा गरिएको छ भन्दाखेरि वन ऐन 2076 अनुसार अप्सन कमा रहेको छ 62, अप्सन खमा रहेको छ 49, अप्सन गमा रहेको छ 50 र अप्सन घमा रहेको छ 67। यसको सही आन्सर के हुन्छ होला साथीहरू भन्दाखेरि अप्सन घ 67 है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, डिभिजन वन कार्यालयको टाँचा दर्ता कहाँ गरिन्छ भन्यो हैन। के भन्यो भन्दाखेरि डिभिजन वन कार्यालयको टाँचाको दर्ता कहाँ गरिन्छ भन्यो हैन। अप्सन कमा छ जिल्लाभित्र, अप्सन खमा छ वन तथा भूसंरक्षण विभाग, अप्सन गमा छ वन मन्त्रालय, अप्सन घमा छ प्रदेश वन मन्त्रालय। के हुन्छ भन्दाखेरि यसको सही आन्सर कमेन्ट पनि गर्दै गर्नुहोला साथीहरू हैन। यसको चाहिँ अप्सन ख हुन्छ है त, वन तथा भूसंरक्षण विभागमा चाहिँ दर्ता हुन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, पुनरुत्पादन भन्नाले के बुझिन्छ? पुनरुत्पादन भनेको के बुझिन्छ भन्यो हैन। अप्सन कमा रहेको छ लात्रा, अप्सन खमा रहेको छ बिरुवा, अप्सन गमा रहेको छ क र ख दुवै, अप्सन घमा रहेको छ रुख। के हुन्छ भन्दाखेरि हामीले यस्तो दुवै अप्सन है, माथिका सबै अप्सन आयो भने मैले पटक पटक भनिरहेको छु साथीहरू, हामीले चाहिँ क्वेसन राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। पुनरुत्पादन भन्नाले लात्रा पनि भनिन्छ, बिरुवा पनि भनिन्छ। त्यसरी यसको सही आन्सर के हुने भयो त भन्दाखेरि अप्सन ग क र ख दुवै है त। अब त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सामान्य शिकार अनुज्ञापत्र कसले प्राप्त गर्छ भने के भने त भन्दाखेरि सामान्य शिकार अनुज्ञापत्र कसले प्राप्त गर्छ? अप्सन कमा छ नेपाली नागरिक, अप्सन खमा छ विदेशी नागरिक, अप्सन गमा छ दुवै, अप्सन घमा छ कुनै पनि होइन। के होला त साथीहरू यसको 12 को भन्दाखेरि के होला सामान्य शिकार अनुज्ञापत्र कसले प्राप्त गर्दछ? यो प्रश्न पनि त्यतिकै महत्त्वपूर्ण छ साथीहरू। मैले भनेको थिएँ नि अप्सन हेर्ने ग यदि माथिको दुवै र हैन माथिको सबै आयो भने के हुन्छ भन्दाखेरि यसको प्रश्न चाहिँ आजको प्रश्न चाहिँ यो चाहिँ यहाँहरूमा प्रश्न नम्बर 12 को चाहिँ कमेन्ट गर्नुहोला है त, यसको चाहिँ कमेन्ट गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, ड्रोब्रिगेज 1976 अनुसार वन कति प्रकारका छन् भन्यो हैन। के भन्यो भन्दा ड्रोब्रिगेज 1976 अनुसार वन कति प्रकारका छन् भन्दाखेरि यो नौलो कुरो लाग्न सक्छ साथीहरू, यो बिल्कुलै नयाँ पनि हो हैन, किनकि यो प्रश्न पहिलातिर त्यति साह्रो हामीले राख्थेनौँ, आउँदैन। यसको सही एन्सर के हुन्छ भन्दाखेरि डब्लुएचका अनुसार वन अप्सन कमा छ 35, अप्सन खमा छ 77, अप्सन गमा छ 10, अप्सन घमा छ 17। के हुन्छ भन्दाखेरि यसको सही एन्सर अप्सन ख 77 है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ 20,000 बिरुवा उत्पादनको लागि एक दिनमा कति लिटर पानी आवश्यक पर्छ भन्यो। के भन्यो भन्दाखेरि 20,000 बिरुवा उत्पादनको लागि एक दिनमा कति लिटर पानी आवश्यक पर्छ त भन्दाखेरि अप्सन कमा छ 400 लिटर हैन, अप्सन खमा रहेको छ 500 लिटर, त्यसै गरी अप्सन गमा रहेको छ 600 लिटर, त्यसै गरी अप्सन घमा रहेको छ 700 लिटर। के हुन्छ भन्दाखेरि यसको सही एन्सर अप्सन के होला त साथीहरू? ग है त। 600 लिटर पानी चाहिँ उपलब्ध गराउन पनि के अरे आवश्यक पर्छ 20,000 बिरुवा उत्पादन गर्नको लागि एक दिनमा कति 600 लिटर चाहिन्छ। त्यसै गरी अर्को प्रश्नमा रहेको छ 15 नम्बरमा डोब्रेगेज 1996 वन, सरी यो दुई पटक रिपिट भएको छ साथीहरू, सरी त्यसको लागि। त्यसै गरी 77 यसको एन्सर है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, सरी 16 मा रहेको छ, के छ भन्दाखेरि 20,000 बिरुवा उत्पादनको लागि एक दिनमा कति लिटर आवश्यक, यो पनि दुई पटक भएछ साथीहरू है, यसको पनि दुईपटक आएछ, त्यसको लागि माफ पाऊँ, क्षमा प्राप्ति छ हजुरहरूप्रति। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ डिभिजन वन कार्यालयबाट बिक्री हुने वन पैदावारको लिलाम बिक्री सदर गर्न अधिकार 25 लाख भन्दा सरकारी मूल्य रहेमा कसले गर्छ भने हैन, कसले गर्छ त हैन? अब 25 लाखभन्दा तल कसले गर्छ, 25 लाखभन्दा माथि कसले गर्छ हैन? अप्सन कमा रहेको छ वन मन्त्री, अप्सन खमा रहेको छ वन सचिव, अप्सन गमा रहेको छ प्रदेश वन निर्देशक, अप्सन घमा रहेको छ महानिर्देशक। कसले गर्छ त 25 लाखभन्दा माथिको लिलाम बिक्री भन्दाखेरि प्रदेश वन निर्देशकले गर्छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ वन्यजन्तुको आक्रमणबाट व्यक्तिको मृत्यु भएमा परिवारले राहत स्वरूप कति रकम पाउँछ? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, लोकसेवामा सोधिरहने प्रश्न हो यो। अप्सन कमा रहेको छ 20 लाख, अप्सन खमा रहेको छ 15 लाख, अप्सन गमा रहेको छ 10 लाखसम्म, अप्सन घमा रहेको छ 10 लाख है त। अब यस्तो प्रश्नमा कसरी झुक्काइदिन सक्छ, कसरी बिग्रिन्छ भन्दाखेरि अब यहीँनिर चाहिँ बिग्रिन्छ। चट्ट क्वेसन पढ्यो होइन, अब झ्याप्प हामीलाई त 10 लाखसम्म भन्ने थाहा छ, 10 लाख भन्ने थाहा छ, अप्सनै नपढिकन अप्सन कमा 20 लाख, अप्सन खमा 15 लाख, अप्सन गमा 10 लाख, ए 10 लाख प्याट्टै 10 लाखमा लगाइदियो ठिक होइन। के भयो भन्दाखेरि गएको अप्सनै पढिएन, अब के गर्ने गोलो लगाइसकेपछि होइन। अब हामीले अप्सन राम्रोसँग पढ्न पर्छ, त्यसको लागि 10 लाखसम्म होइन है। 10 लाखसम्म किन होइन भन्दाखेरि 10 लाखसम्म भनेपछि कतिले जनाउँछ त? 9 लाख पनि जनायो होइन, 9,50,000 जनायो, 8 लाख पनि भयो, 2 लाख पनि भयो, किनकि सम्म भन्यो त्यो सम्म पुग्ने हो होइन, त्योभन्दा कम जति पनि हुन सक्यो। तर 10 लाख भनेको के हो त? निश्चित हो है। यसको अप्सन के हुन्छ? 10 लाख नै हो है, 10 लाखसम्म होइन, सम्म भने त्योभन्दा कम पनि जान सक्छ। यसको अप्सन चाहिँ अप्सन घ। बुझ्नु होला साथीहरू, एकदम सम्म र सम्मले नै धेरै त्यो गराइदिन्छ होइन। प्रश्न नम्बर 19 मा रहेको छ वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपभोक्ता समूहबाट आन्तरिक खपत रही बाँकी रहेको कति प्रतिशत काठ उपलब्ध गराउन सकिन्छ भने होइन, कति सकिन्छ त भन्दाखेरि अप्सन कमा रहेको छ 25%, अप्सन खमा रहेको छ 50%, अप्सन गमा रहेको छ 75%, अप्सन घमा रहेको छ सबै। भन्दाखेरि यसको सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन क 25% है त। अब त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ विश्व गैँडा दिवस कहिले मनाइन्छ भन्यो है त। अप्सन कमा रहेको छ जनवरी 21, अप्सन खमा रहेको छ मार्च 22, अप्सन गमा रहेको छ जुलाई 21, अप्सन घमा रहेको छ सेप्टेम्बर 22। भन्दाखेरि विश्व गैँडा दिवस कहिले मनाइन्छ त भन्दाखेरि अप्सन घ सेप्टेम्बर 22 मा के गर्छौँ भन्दाखेरि विश्व गैँडा दिवस मनाउँछौँ। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, प्रदेश वन नियमावली प्रदेश राजपत्रमा कहिले प्रकाशन भएको हो भने के भन्यो भन्दाखेरि प्रदेश वन नियमावली प्रदेश राजपत्रमा कहिले प्रकाशन भएको हो भन्यो। अप्सन कमा रहेको छ 2077 9 महिना 1 गते, अप्सन खमा रहेको छ 2078 9 महिना 1 गते, अप्सन गमा रहेको छ 2081 9 महिना 1 गते, अप्सन घमा रहेको छ 2081 5 महिना 17 गते। हैन, के होला त साथीहरू यसको सही एन्सर कमेन्ट गर्दै गर्नुहोला है, किनकि एक्जाम पनि नजिकै छ, एकदम कडाभन्दा कडा मेहनत गर्नुहोला हैन। अब यसको सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन घ, अप्सन घको चाहिँ सही एन्सर हुन्छ 2081 5 महिना 17 गते। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, विश्व प्राणी उद्यान कहाँ स्थापना गरिएको छ, के अरे सरी राष्ट्रिय प्राणी उद्यान कहाँ स्थापना गरिएको छ भन्दाखेरि होला त साथीहरू अप्सन कमा रहेको छ ललितपुर, अप्सन खमा रहेको छ भक्तपुर, अप्सन गमा रहेको छ डोटी, अप्सन घमा रहेको छ कास्की। यसको सही एन्सर कहाँ हो त भन्दाखेरि भक्तपुर है त, अप्सन ख। त्यसै गरी यो दुईटा प्रश्न चाहिँ हाम्रो पुरानै प्रश्नहरू हो। विश्व गैँडा दिवस पनि भइहाल्यो सेप्टेम्बर 22 हैन। राष्ट्रिय प्राणी उद्यान कहाँ रहेको छ भक्तपुर। ल साथीहरू आजलाई चाहिँ यति हेरौँ है त। यदि कोही साथीहरू फेरि पनि नितान्त नयाँ हुनुहुन्छ जो कि बेसिकबाट नै पढ्न चाहनुहुन्छ भने हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा पढाइ भइरहेको छ, यहाँहरू आएर यहाँ सम्पर्क गर्न सक्नुहुन्छ हैन। एकदम सस्तो सुलभ मूल्यमा यहाँहरूको बेसलाई राम्रो बनाउने उद्देश्यले हामीले पढाइ गरिरहेका छौँ। तपाईँहरू आउन सक्नुहुन्छ, पढाइ भइरहेको छ साँझतिर है। त्यसै गरी अब जो नयाँ हुनुहुन्छ, जो हाम्रो प्रश्नहरू हेरिरहनु भएको छ, उहाँ साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। किन भन्दाखेरि हामीले झन् यस्तै यस्तै नयाँ प्रश्नहरू यहाँहरूमा ल्याउन सक्छौँ। हाम्रो यो प्रश्नले हजुरहरूलाई लाइफ बनाउँछ, जिन्दगी बनाउँछ यो प्रश्नले। कसरी भन्दाखेरि हामीले जुन सम्भावित प्रश्नहरू लिएर आएका छौँ त्यो त तपाईँहरूले यो प्रश्न हेर्नुभयो, यो प्रश्न इक्जाममा आयो भने त त्योभन्दा राम्रो के होला भन्नु त होइन। तपाईँहरूको त जिन्दगी बन्छ होइन। तपाईँको एउटा ट्याङ्ग सब्सक्राइब गर्दाखेरि मोबाइलको रिचार्ज सिद्धिने होइन, मोबाइल ब्याङ्किङबाट पैसा खर्च हुँदैन है त। त्यसैले तपाईँले गरिदिनु भयो भने के हुन्छ भन्दाखेरि हामीले यस्तै नयाँ नयाँ भिडियोहरू ल्याइरहेको छौँ प्रश्नहरू होइन, तपाईँहरूले हेर्दै गर्नुहुन्छ। त्यो गरेको सब्सक्राइब गरेको फाइदा तपाईँहरूलाई के हुन्छ भन्दाखेरि माथि गएर खोज्न पर्दैन, यसरी वन रक्षकमा आउनुपर्ने महत्त्वपूर्ण प्रश्नहरू के हो कस्तो भनेर खोज्न पर्दैन। किन भन्दाखेरि सब्सक्राइब गरिसकेपछि अलरेडी हामीले भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा ट्याङ्ग गरेर नोटिफिकेसन आउँछ है त। त्यसैले साथीहरू सब्सक्राइब गरिदिनु होला र कमेन्ट के हुन्छ भन्दाखेरि कमेन्ट गर्नुभयो भने तपाईँहरूले कुन सही छैन होइन, मिस्टेक पनि हुनसक्छ, हामीले जानी जानी मिस्टेक पनि गराएको हुन सक्छौँ एक दुईवटा प्रश्न है, अस्तितिर गराएको थियौँ। त्यो किन हो भन्दाखेरि तपाईँहरूले त्यो मिस्टेक प्रश्नलाई निहाल्नुहुन्छ होइन, ध्यान दिएर हेर्नुहुन्छ। यति सोच्नुहोस् कि तपाईँहरू यदि त्यो गलत प्रश्नलाई तपाईँले गलत हो भन्ने बुझ्नुभयो भने तपाईँ एकदमै बुझिसक्नुभयो वन रक्षक होइन, बुझिसक्नुभयो कि को प्रश्न कस्तो भन्ने कुरा तपाईँ लगभग लगभग धेरै बुझिसक्नुभयो। यसको मतलब मैले चाहिँ ल हल्का बुझेछु है भन्ने गर्नुपर्छ। किनकि गलतलाई त सही हामीले गलत गर्दाखेरि तपाईँले थाहा हुन्छ नि त यो सही गरेर रहेछ है भन्ने, के अरे सही प्रश्नलाई उसले गलत गरेर रहेछ भन्ने, तर त्यो सही चाहिँ तपाईँहरूले गरिदिनु भने एकदमै राम्रो त्यो हुन्छ। हामीले कुनै कुनै प्रश्न के गर्छौँ भन्दाखेरि विद्यार्थीहरूको लागि जाँच्नको लागि को कतिको छ भन्दाखेरि रङ चाहिँ एन्सर भनिदिन सक्छौँ र कमेन्ट पनि हेरेर हुन्छौँ कसले के गरिरहेछ भन्ने कुरा। त्यसैले तपाईँहरूले चाहिँ हेर्नुहोला है, कुनै हामीले रङ हालिदिएका हुन्छौँ, ए त्यो त थाहा नभएर रङ हालिदिएको रहेछ, त्यो नेभर।
त्यो होइन है साथीहरू। किन होइन भन्दाखेरि हामीलाई तपाईँहरूको कतिको नलेज गेन गर्नुभयो, कतिको आफूले बुझ्नुभयो, त्यो कुरा चाहिँ परीक्षण होइन मूल्याङ्कन गर्नको लागि हो भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।